रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
पार्टीभित्रको विवाद समाधान गर्नका लागि गठित एमालेको कार्यदल बैठक आज बस्दैछ। बिहान 10:30 बजे सिंहदरबारमा बस्ने बैठकमा विवादित विषयमा थप छलफल हुने अध्यक्ष केपी शर्मा ओली पक्षका कार्यदल संयोजक सुभाष नेङमाङले जानकारी दिनुभयो। अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच विवाद बढ्दै गएपछि निष्क्रिय बनेको कार्यदल पछिल्लो समय सक्रिय भएको छ। विवादित विषयमा सहमति नजिक पुगेको नेङबाङको भनाइ छ। सहमतिका लागि दुवै पक्षबीच कार्यदललाई बिउताएर छलफललाई अघि बढाउने सहमति भएसँगै कार्यदलले छलफललाई तीव्रता दिएको हो।
कोरोना संक्रमण जोखिम कम भएको भन्दै सरकारले अब आन्तरिक र अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरे पनि नियमित सञ्चालन हुन एक साता लाग्ने भएको छ। मन्त्रिपरिषदको हिजो बसेको बैठकले दोस्रो पटक लगाइएको निषेधाज्ञा अघिकै अवस्थामा सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको थियो। मन्त्रिपरिषद निर्णयको परिपत्र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पुगेपछि त्यसका आधारमा नियमित उडान तालिका तय गर्नुपर्ने भएकाले एक साताको समय लाग्ने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। सरकारले कोरोना संक्रमणका कारण वैशाख 20 गतेदेखि अनिश्चितकालका लागि रोकिएको आन्तरिक उडान 59औं दिनपछि गत बिहिबारदेखि आधा संख्यामा सञ्चालनमा ल्याएको थियो। त्यस्तै नयाँ भेरिएन्टको कोभिड-19को संक्रमण नियन्त्रण गर्न भन्दै मन्त्री परिषदको बैठकको निर्णय अनुसार भारत नेपाल बाहेक सबै अन्तर्राष्ट्रिय उडान वैशाख 23 गते रातिदेखि बन्द गरिएको थियो। कोरोना संक्रमण महामारी अघि दैनिक औसतमा 40 उडान हुँदै आएकोमा अघिल्लो चरणको लकडाउन पश्चात दैनिक 18 उडानमा सीमित भएको प्राधिकरणले जनाएको छ। हाल अत्यावश्यक स्वास्थ्य सामग्री आयात तथा चार्टर गरिएका विमानले मात्र विमानस्थलबाट उडान भर्दै आएका छन्।
चीनबाट खरिदमा ल्याइने भेरोसेल खोप 55 वर्ष उमेर समूहका नागरिकलाई लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पर्सि बिहान नेपाल आइपुग्ने खोप सो उमेर समूहका नागरिकलाई प्राथमिकतामा राखिने तय भएको मन्त्रालय अन्तर्गतको खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। साथै बाढी पहिरोबाट विस्थापित भएका परिवार तथा सञ्चारकर्मीका लागि खोपको व्यवस्था गरिने डाक्टर गौतमको भनाइ छ। यसअघि चीनबाट 18 लाख डोज भेरोसेल खोप अनुदानमा ल्याइएको थियो, जसमध्ये दोस्रो मात्राको खोप लगाउन बाँकी करिब 4.5 लाख मानिसका लागि हिजोदेखि कार्यक्रम सुरु गरिएको छ। हिजो करिब 83,000 जनाले दोस्रो मात्राको खोप लगाएको डाक्टर गौतमको भनाइ छ। काठमाडौँमा भोलिसम्म अभियान सञ्चालन हुने जनाइएको छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा विद्यमान व्यवस्थापन समितिले हवाई सेवासँग सम्बन्धित दुईवटा विधेयकमाथि दफावार छलफल गरी तयार बनाएको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। समितिका सभापति परशुराम मेघी गुरुङले नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुहुनेछ। यी दुईवटा विधेयक सम्बन्धित समितिको प्रतिवेदन अस्ति सोमबारकै बैठकमा पेश गर्ने सम्भावित कार्यसूची तय भए पनि पछि संशोधन गरी हटाइएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले लोकसेवा आयोगको 61औं वार्षिक प्रतिवेदन 2076-77 सभामा पेश गर्नुहुनेछ। राष्ट्रिय सभाको 8औं अधिवेशनका 3वटा बैठक सकिँदासम्म पनि औपचारिकतामा सीमित हुँदै आएको छ। पहिलो बैठकमा सरकारले 16वटा अध्यादेश टेबल गरे पनि दोस्रो र तेस्रो बैठकमा भने विभिन्न आयोगका वार्षिक प्रतिवेदन मात्र पेश भएका छन्।
महाधिवेशन तयारी लगायतका विषयमा छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विशेष समितिको बैठक बोलाएको छ। बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय धुमाराईमा बस्ने बैठकमा आगामी पार्टीको महाधिवेशनको तयारी र उपसमिति गठनका बारेमा छलफल हुने नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा महाधिवेशनलाई सफल बनाउन उपसमिति गठन र सक्रिय सदस्यता वितरणका बारेमा पनि छलफल हुनेछ। बैठकमा समसामयिक राजनीतिबारे पनि छलफल हुनेछ। राप्रपाले आगामी कार्तिक 27देखि 30 गतेसम्म पार्टी महाधिवेशन गर्ने घोषणा गरेको छ।
चितवनको नारायणगढ मुगलिन सड़क खण्डका विभिन्न स्थानमा पहिरो खस्ने क्रम जारी छ। सड़क खण्ड अन्तर्गत सेती दोभानमा पहिरो खस्दा गैरातीदेखि अवरुद्ध सड़क अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। आज बिहानैदेखि सेती दोभान लगायतका ठाउँको पहिरो पन्छाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सेती दोभानमा माटोको लेदोसँगै ठूलो चट्टान खस्ने गरेका छन्। पाखामा त्यस्ता चट्टान अझै अड्केर बसेकाले पहिरो झर्ने क्रम केही दिन जारी नै रहने भरतपुरको डिभिजन सड़क कार्यालयका सूचना अधिकारी इन्जिनियर शिव खनालले बताउनुभयो। केही दिन अगाडि देखि गाडी रोकेर बग्दै गरेको माटो र अड्केका सबै चट्टान झार्न मिल्ने सम्भावना पनि नरहेको उहाँले बताउनु भएको छ।
म्याग्दीको मंगला गाउँपालिका 5 सिसवाङ स्थित खरे खोलामा आएको बाढीले बगाउँदा दम्पतिको मृत्यु भएको छ। भारी वर्षापछि गैराती 2 बजे आएको बाढीले मंगला गाउँपालिका 5 सिसवाङ स्थित घर बगाउँदा पसल सञ्चालन गर्दै आएका मालिका गाउँपालिका 6 रातो ढुङ्गाका गजिन रोका र उनकी श्रीमती बिना रोकालाई बगाएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक श्याम राईले बताउनुभयो। दम्पतिको शव घर पसलदेखि केही तल म्याग्दी खोला किनारमा फेला परेको प्रहरीले जनाएको छ। बाढीले चिस्वाङमा अन्य केही घरमा पनि क्षति पुर्याएको छ। त्यसै गरी रातभरि परेको भारी वर्षापछि बेनी दरबाङ, बेनी जोमसम र बेनी बागलुङतर्फका सडकमा दर्जनौं साना ठूला पहिरो झरेकाले यातायात अवरुद्ध भएको छ। त्यस्तै पर्वतको कुस्मा नगरपालिका 8 चुवाको दोबिल्ला स्थित स्थानीय सुन्दर खोलाले जीप बगाउँदा 3 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका अनुसार मध्यराति 12 बजे लामा कन्स्ट्रक्सनको बा 23 ज 3642 नम्बरको जीप बाढीले बगाएको प्रहरीले जनाएको छ। जीपमा सवार इन्जिनियर राजाराम आचार्य र चालक इन्द्र चौधरी बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता अर्का एकजनाको पहिचान हुन सकेको छैन। बेपत्ताको अहिले खोजी भइरहेको प्रहरीले बताएको छ। बागलुङको ताराखोला गाउँपालिका 1 का राजेन्द्र कार्कीलाई पनि बाढीले बगाएको छ। त्यस्तै पहिरोले खोर बगाएपछि बाख्रा जोगाउन गएका 18 वर्षीय कार्की बेपत्ता भएको प्रहरी नायब निरीक्षक लक्ष्मण न्युपानेले बताउनुभयो। उनको खोजी कार्य जारी छ। अहिले 41वटा बाख्रा समेत बगाएको छ। अत्यधिक वर्षाले खोला छेउका धेरै संरचना समेत बगाएको न्युपानेले जानकारी दिनुभयो। वर्षाका कारण पहिरो खस्दा तारा खोलाकै वडा नम्बर 2 अर्गलमा पनि एक घर पुरिएको छ।
मुलुकको पूर्वी तराईका क्षेत्रमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सर्लाही, महोत्तरी सहित धनकुटाको पाखरीबास लगायतका क्षेत्रमा भारी वर्षा भइरहेको महाशाखाले जनाएको छ। तीबाहेक प्रदेश 1 र 2 का तराई बेल्टमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। यसैगरी गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा दिउँसो वर्षा हुने जनाइएको छ। काठमाडौँ उपत्यकामा भारी वर्षाको सम्भावना नरहे पनि दिउँसो सामान्य वर्षा भने हुन सक्ने मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। गत जुन महिनामा सामान्य भन्दा बढी वर्षा भएकाले वर्षाको अनुपात केही बढ्न सक्ने पूर्वानुमान गरिएको छ।
प्रदेश 1 को प्रदेशसभा बैठक आज बस्नेछ। बिहान 11:30 बजे बस्ने बैठकमा विनियोजन विधेयक अन्तर्गतको सामाजिक विकास क्षेत्रको विषयगत छलफललाई निरन्तरता दिने कार्यसूची रहेको छ। प्रदेश 1 का भौतिक पूर्वाधार विकास मन्त्री अमिर बाबु गुरुङले दिएको अभिव्यक्ति हिजो हटाउने सहमतिपछि प्रदेशसभाको गतिरोध अन्त्य भएको हो। मुख्यमन्त्री शेरधन राई र माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङबोबीच भएको सहमतिका आधारमा सभामुख प्रदीप कुमार भण्डारीले हिजो बैठक सुरु गर्दै मन्त्री गुरुङले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउने र बैठकमा मर्यादित भाषा प्रयोग गर्न रुलिङ गर्नुभएको थियो। मन्त्री गुरुङको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दल माओवादी केन्द्रले प्रदेशसभा बैठक लगातार अवरुद्ध गर्दै आएको थियो।
खाना पकाउने एलपी ग्यास सहित पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको भन्दै नेपाल आयल निगमले आजदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। त्यसको मूल्यमा प्रति सिलिन्डर ग्यासको मूल्यमा प्रति सिलिन्डर 25 रुपियाँ वृद्धि भएको छ। बढेको मूल्य अनुसार पेट्रोलको मूल्य अब 129 रुपियाँ तथा डिजल र मट्टीतेलको समान 112 रुपियाँ पुगेको छ। यस्तै एलपी ग्यासको मूल्य 1425 पुगेको निगमले जनाएको छ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपियाँले वृद्धि गरी 84 रुपियाँ पुर्याइएको छ। अन्तर्राष्ट्रियतर्फ पनि प्रति किलोलिटर 19ले नयाँ बिक्री मूल्य 754 अमेरिकी डलर कायम गरिएको छ। मूल्य समायोजन पश्चात पनि निगमलाई 15 दिनमा करिब 91 करोड 35 लाख रुपियाँ घाटा रहेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले युरेनियम धातुलाई 20% सम्म शुद्धिकरण गर्ने निर्णय गरेको छ। युरेनियम शुद्धिकरण कार्यक्रमको अमेरिका र युरोपियन मुलुकले कडा विरोध गरेका छन्। सन् 2015मा भएको आणविक ऊर्जा सम्बन्धी सम्झौता विपरीत इरानले युरेनियमको शुद्धिकरण गर्न लागेको अमेरिकाले दावी गरेको छ। हाल सो सम्झौतामा वार्ता चलिरहेकाले कार्यान्वयन हुनुपर्ने अमेरिकाको तर्क छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले अस्ट्रियाको भेनामा सन् 2015 को सम्झौतालाई बिउताउन इरानले गरेको सहमतिको प्रक्रिया यसै रोकिन सक्ने जनाएको छ। युरेनियम शुद्धिकरण कार्यक्रमले इरानलाई आणविक हतियार उत्पादनमा अझै नजिक पुर्याउनेछ। इरानले लगातार सम्झौताका प्रावधान उल्लङ्घन गरेको छ। अमेरिकी प्रतिबन्धका कारण आर्थिक रूपमा सङ्घर्ष गरिरहेको इरानलाई रुस र चीनले सहयोग गरिरहेका छन्। इरानले हतियार उत्पादनका लागि युरेनियम उत्पादन गरिरहेको आरोपको लगातार खण्डन गर्दै आएको छ।
भारतीय चर्चित अभिनेता दिलीप कुमारको 98 वर्षको उमेरमा निधन भएको छ। उमेरसँगै आएका स्वास्थ्य जटिलताका कारण अस्पताल भर्ना भएका दिलीप कुमारलाई केही दिन अघि मुम्बईको हिन्दुजा अस्पतालमा भर्ना गरिएको थियो। ट्रेजेडी किङ भनेर चिनिने दिलीप कुमारको 5 दशक लामो हिन्दी फिल्म करियरमा मुगले आजम, देवदास, नयाँ दौर, राम और श्याम जस्ता फिल्म चर्चित छन्। सन् 1998मा दिलीप कुमारको अन्तिम चलचित्र किला सार्वजनिक भएको थियो।
अब खेल प्रसङ्ग। अर्जेन्टिना कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा कोलम्बियालाई पेनाल्टी सुटआउटमा हराउँदै अर्जेन्टिनाले फाइनलमा ब्राजिलसँगको भेट पक्का गरेको छ। खेलको निर्धारित समयमा 1-1 को बराबरीमा सकेसँगै खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा 3-2 को जित हात पारेसँगै अर्जेन्टिनाले फाइनल यात्रा तय गरेको हो।
स्पेनलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै इटली युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। लन्डन स्थित वेम्बली स्टेडियममा भएको सेमी फाइनलमा स्पेनका लागि अल्भारो मोरेटा पेनाल्टीमा चुके लगत्तै जर्जिन्होले इटलीका लागि निर्णायक गोल गरेका थिए। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। जितसँगै इटली लगातार 33 खेलमा अविजित बनेको छ। आगामी आइतबार वेम्बलीमै हुने उपाधि भिडन्तमा इटलीले इङ्ल्यान्ड र डेनमार्क बीचको आज हुने खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। युरोपमा जारी 16औं संस्करणको युरोकप फुटबलको दोस्रो सेमी फाइनलमा आज राति 12:45 बजे इङ्ल्यान्ड र डेनमार्क प्रतिस्पर्धा गर्नेछन्। आज इङ्ल्यान्ड र डेनमार्क जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। त्यसैले दुई ठूला टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। यस खेलको विजेताले फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्नेछ। इङ्ल्यान्ड क्वार्टर फाइनलमा युक्रेनमाथि 4-0 को शानदार जित निकाल्दै अन्तिम चारमा पुगेको हो। डेनमार्क क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई 2-1 ले हराएर सेमी फाइनलमा पुगेको हो। त्यसअघि डेनमार्कले भने प्री क्वार्टर फाइनलमा वेल्सलाई 4-0 ले पराजित गरेको थियो। इङ्ल्यान्ड र डेनमार्क बीच अहिलेसम्म 21वटा प्रतिस्पर्धा भएका छन्, जसमा इङ्ल्यान्ड 12मा जित निकाल्दा डेनमार्कले 4 खेलमा जित निकालेको छ। दुई टिम बीचको 5 खेल बराबरीमा सकिएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।